Sponsored by
VS Niketan College, committed for excellence in education.
Lakshmi Steel, नेपालमा guaranteed number 1 quality.
Prestige Floor Mat.
Accuracy, balance, credibility, यो हो एबिसी न्युज। म मिलन लिम्बू। कार्यक्रम हो Hot News Express. No break no ad. हामी ब्रेक लिँदैनौँ र समाचार मात्र दिन्छौँ तीव्र गतिमा निरन्तर। एबिसी समाचारको फरक र स्पेसल प्याकेज हो हट न्युज एक्सप्रेस। हरेक दिन साँझ 7 बजे हट न्युज एक्सप्रेसबाट तपाईँले हाम्रो देशको तातो तातो अवस्था र त्यसको इन्स्ट्यान्ट प्रभाव आकलन गर्न सक्नुहुन्छ। सुरु गरौँ हट न्युजबाट। प्रधानमन्त्री केपी शर्मा ओलीले भूकम्पबाट क्षतिग्रस्त विश्व सम्पदा सूचीमा रहेका सम्पदाको पुनर्निर्माण द्रुत गतिमा अघि बढ्ने बताउनु भएको छ। भूकम्प गएको एक वर्ष एक दिनपछि विश्व सम्पदा सूचीमा रहेका स्वयम्भूनाथ क्षेत्रमा रहेको बसन्तपुर मन्दिरको पुनर्निर्माणको सुरु गर्दै प्रधानमन्त्री केपी शर्मा ओलीले गत वैशाख 12 गते र त्यसपछिका पराकम्पबाट क्षतिग्रस्त सम्पदाको पुनर्निर्माण कार्य नीतिगत चरणका कारण ढिलो भएको भन्दै अब नीति बनिसकेकाले पुनर्निर्माण कार्य द्रुत गतिमा अघि बढाउने बताउनुभयो। प्रधानमन्त्री ओलीले ऐतिहासिक, सांस्कृतिक र धार्मिक धरोहरको पुनर्निर्माण पुरानै संरचनामा हुने पनि दावी गर्नुभयो। उहाँले आइतबारबाट भूकम्पबाट क्षतिग्रस्त आवास र विद्यालयको पुनर्निर्माण सुरु भएको बताउनुभयो। सरकारले थालेको पुनर्निर्माण कार्यमा पूर्ण विश्वास र खुला हृदयबाटै सहयोग गर्न सबैलाई प्रधानमन्त्रीको आग्रह रहेको थियो। गत वैशाख 12 गते भूकम्पबाट क्षतिग्रस्त बसन्त अनन्तपुर मन्दिर राजा प्रताप मल्लले आफ्नी रानी अनन्त प्रियाको सम्झनामा नेपाल सम्बत 778मा निर्माण गर्नुभएको थियो। गत वैशाख 12 गतेको भूकम्पबाट मुलुकभरका 700 भन्दा बढी ऐतिहासिक, धार्मिक र सांस्कृतिक सम्पदा क्षति भएको छ भने 249 वटा सम्पदामा आंशिक क्षति भएको छ। नेपाल पुरातत्व विभागले करिब 74 लाखको लागतमा 2 वर्षभित्र मन्दिरको पुनर्निर्माण गर्ने लक्ष्य लिएको छ। त्यसैगरी वंशगोपाल मन्दिर, हनुमान ढोकाको पुनर्निर्माण नेपाली कङ्ग्रेसका नेता रामचन्द्र पौडेल लगायतले बताउनु भएको छ। एकीकृत माओवादी अध्यक्ष प्रचण्डले पुनर्निर्माणको काम केही ढिला भए पनि अब पुनर्निर्माणले तीव्रता पाउने बताउनु भएको छ। पुरातत्व विभागले ललितपुरमा आयोजना गरेको भूकम्पबाट क्षतिग्रस्त सांस्कृतिक सम्पदाहरूको संरक्षण, जीर्णोद्धार तथा पुनर्निर्माण कार्यको शुभारम्भ कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष प्रचण्डले ढिलै भए पनि तीव्रताका साथ पुनर्निर्माणको थालनी भएको बताउनु भएको हो। प्रचण्डले पुनर्निर्माणको लागि विधेयक संसदबाट पारित भई प्राधिकरणको गठन भइसकेकाले छिट्टै प्राधिकरणले काम थालनी गर्ने बताउनुभयो। 2072 वैशाखमा गएको भूकम्पले सबै नेपालीलाई भावनात्मक तरिकाले एक सूत्रमा बाँध्नका लागि प्रेरणा प्रदान गरेकाले संविधान जारी गर्न सहज भएको प्रचण्डको भनाइ थियो। त्यस्तै प्रचण्डले सबैको एकजुट भए पुनर्निर्माणले राष्ट्रलाई पहिले भन्दा अझै माथि उठाउन सक्ने र राष्ट्रिय एकतालाई अझ मजबुत बनाउने बताउनुभयो। कार्यक्रममा सहभागी अन्य वक्ताहरूले भने पुनर्निर्माणको लागि काममा ढिलाइ भएको भन्दै सरकारसँग गुनासो गरेका थिए। यसैबीच भक्तपुरमा भूकम्पबाट क्षतिग्रस्त ऐतिहासिक, धार्मिक तथा सांस्कृतिक सम्पदाको पुनर्निर्माण सोमबारबाट थालनी भएको छ। भक्तपुरको फसी देगल र लायकु दरबार गेटको शिलान्यास गर्दै नेपाल मजदुर किसान पार्टीका अध्यक्ष नारायणमान बिजुक्सेले भक्तपुरको पुनर्निर्माण अभियानको थालनी गर्नुभएको हो। अभियानको सुरुवात गर्दै अध्यक्ष बिजुक्सेले सबैको ध्यान पुनर्निर्माणमा केन्द्रित हुने हो भने पुनर्निर्माण सम्भव हुने बताउनुभयो। उहाँले नेपालको जंगलमा उपलब्ध काठबाट भौतिक संरचना निर्माण गर्न वन मन्त्रालयलाई अनुरोध गर्दा पनि नमानेको र अहिले सबै काठ जलेर नष्ट भएको बताउनुभयो। बिजुक्सेले सिमेन्ट, डन्डी लगायतका सामानहरू महँगो हुने भएकाले काठको प्रयोगबाट निर्माण गर्नुपर्ने बताउनुभयो। कार्यक्रममा संस्कृति तथा नागरिक उड्डयन मन्त्री आनन्द प्रसाद पोखरेलले भक्तपुर, काठमाडौँ र ललितपुरको लगत सङ्कलन कार्यक्रममा ढिलै हुन गएकोमा क्षमा याचना गर्नुभएको थियो। उहाँले सरकारले अब छिट्टै भौतिक संरचनाको लागत सङ्कलन सुरु गर्ने बताउनुभयो। कार्यक्रममा नेपाल मजदुर किसान पार्टीका सांसद प्रेम सुवाल, रिजाल स्थित विभिन्न राजनीतिक दल प्रमुख, जिल्ला अधिकारी लगायतको उपस्थिति रहेको थियो। सभामुख ओमसरी घरती मगरले यही वैशाख 21 गते बजेट अधिवेशन बोलाउन राष्ट्रपतिलाई पत्र पठाउनु भएको छ। सभामुख घरतीले सरकारसँग परामर्श गरेर राष्ट्रपतिलाई सोमबार पत्र लेखेको उहाँका प्रेस सल्लाहकार बबिन शर्माले बताउनुभयो। संविधान अनुसार प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपतिले संसद बैठक बोलाउनु पर्ने व्यवस्था छ। संविधानमा त्यस्तो व्यवस्था भए पनि समय कम भएकाले सभामुख आफैले संसद सचिवालयको तर्फबाट बैठकका लागि राष्ट्रपति समक्ष पत्रचार गर्नुभएको प्रेस सल्लाहकार शर्माले बताउनुभयो। नयाँ संविधानको प्रावधान अनुसार वार्षिक बजेट जेठ 15 भित्र पेश गरिसक्नुपर्ने भएकाले तत्काल राष्ट्रपतिलाई पत्र लेखिएको सभामुखको सचिवालयले जनाएको छ। गृहमन्त्री शक्तिबहादुर बस्नेतले संविधान विरोधी कुनै पनि गतिविधि रोक्न सुरक्षा निकायका प्रमुखलाई निर्देशन दिनुभएको छ। बुटवलमा सोमबारदेखि सुरु भएको क्षेत्रीय विशेष सुरक्षा गोष्ठीको उद्घाटन गर्दै मन्त्री बस्नेतले सरकारको मुख्य कार्यभार नयाँ संविधान कार्यान्वयन रहेकाले संविधान विरुद्ध हुने कुनै पनि कार्य तत्काल नियन्त्रणमा लिन सुरक्षा निकायलाई र प्रमुखहरूलाई आग्रह गर्नुभयो। उहाँले मधेसी मोर्चाले तराई मधेसमा फेरि गर्ने भनेको संविधान विरोधी कार्य परिस्थिति हेरेर नियन्त्रण गर्न निर्देशन दिनुभयो। उहाँले संविधान बनेपछिको सुरक्षा अवस्थालाई विशेष ख्याल गर्नुपर्ने बताउनुभयो। उहाँले संविधान सहमति र सम्झौताको दस्तावेज भएकाले संविधानमा कसैको चित्त नबुझेको भए पनि प्राप्त उपलब्धिलाई संस्थागत गर्नु अहिलेको आवश्यकता रहेको बताउनुभयो। गृहमन्त्री बस्नेतले अहिलेको अवस्था आन्दोलन गरेर जनतालाई भड्काउने नभएको बताउनुभयो। उहाँले संविधान कार्यान्वयनको चरणमा जानु राज्य र सबैको राष्ट्रिय कार्यभार भएको बताउनुभयो। गृहमन्त्री बस्नेतले आन्तरिक सुरक्षा नीति सुरक्षा तर्जुमा गठन गरी विशेष सुरक्षा व्यवस्था अपनाइने बताउनुभयो। गोष्ठीमा लुम्बिनी अञ्चलका 6 जिल्लासँगै चितवनका सुरक्षा प्रमुख र प्रमुख जिल्ला अधिकारीहरूको सहभागिता रहेको छ। अब पालो हट रिपोर्टको। भूकम्प पीडितहरूले भूकम्पपछिको उकुस मुकुस पूर्ण एक वर्ष बिताइसकेका छन्। भूकम्प पीडितले एक वर्ष सरकारको राहत र पुनर्निर्माणको गफ सुनेर बिताए। तैपनि नेपाली जनताले धैर्यता भने गुमाएका छैनन्। तर भूकम्प गएको एक वर्ष दिनपछि राष्ट्रपति, प्रधानमन्त्री र विभिन्न दलका नेताहरूबाट सम्पदा पुनर्निर्माणको सुरुवात भने भएको छ।
जसरी उपत्यकाको नाम लिँदा उपत्यकाका तिनै जिल्लामा रहेका ऐतिहासिक, धार्मिक र सांस्कृतिक संरचनाको नाम अगाडि आउने गर्दछ, त्यसै गरी नै विश्वका विभिन्न देशका मानिसहरूको मन नेपालमा तान्ने काम पनि यहाँका तिनै ऐतिहासिक सम्पदाले गरेका छन्। नेपालको पर्याय बनेका ऐतिहासिक संरचनामा भूकम्पले पुर्याएको क्षति पश्चात एक वर्षको अवधिपछि सरकारले एकैपटक ऐतिहासिक संरचना पुनर्निर्माण प्रक्रिया सुरु गरेको छ। यो अभियान अन्तर्गत राष्ट्रपति, प्रधानमन्त्री, देशका विभिन्न राजनीतिक दलका प्रमुखले राजधानीका मुख्य ऐतिहासिक स्थानमा संरचना पुनर्निर्माण शिलान्यास गरेका हुन्। यो शिलान्यासले एक वर्षको उकुस मुकुसले मुक्ति पाउला जस्तो त लागेको छ, तर नेपाली जनता ढुक्क हुने ठाउँ भने छैन। वर्षदिनको समय बित्दा पनि मुलुक चिनाउने कुनै पनि ऐतिहासिक सम्पदाको पुनर्निर्माणको काम सुरु भएको थिएन। भूकम्पले मुलुक चिनाउने 800 सम्पदामा पूर्ण र आंशिक क्षति पुर्याएको छ। नेपाली जनताको अगाडि शिलान्यासको समयमा 5 वर्षको अवधिमा पूरा गर्ने प्रतिबद्धता जाहेर गरेका राजनीतिक दल र देशका जिम्मेवार व्यक्तिले पूरा गर्लान् भन्नेमा शङ्का छ।
एक वर्षको समयमा उपत्यकाका तिनै सहरको क्षति विवरण र लगत सङ्कलन नभएकाले सरकारले नेपाल चिनाउने ऐतिहासिक संरचनाको कहिले निर्माण सम्पन्न गर्ला भन्ने आम जनताको मनमा प्रश्न छ। यो प्रश्न नेपाली जनताले मात्रै उठाएका छैनन्। जसले नेपालको सौन्दर्यतालाई नियाल्न आफ्नो गन्तव्य बनाएका थिए उनीहरूको पनि प्रश्न बनिरहेको छ। तथ्याङ्क अनुसार विश्व सम्पदा सूचीमा सूचीकृत भएका सम्पदा मध्ये वैशाख 12 गतेको भूकम्पले झण्डै 90% क्षति पुगेको छ। काठमाडौँमा 250, ललितपुरमा 130, भक्तपुरमा 78, काभ्रेमा 43, धादिङमा 34, लमजुङमा 32, मुस्ताङमा 23, नुवाकोटमा 22, सिन्धुपाल्चोकमा 19, दोलखामा 29, गोर्खामा 18, तनहुमा 29, रामेछापमा 13, रसुवामा 7, कास्की 12 र मकवानपुरमा 2-2 र पर्सा र सिन्धुलीमा एउटा सम्पदामा क्षति पुगेको छ। यिनै विश्व सम्पदा सूचीमा सूचीकृत सम्पदाको पुनर्निर्माण द्रुत गतिमा अघि बढाउन राजधानीका तिनै सहरबाट एकैसाथ पुनर्निर्माण अभियान सुरु भएको छ। स्वयम्भूनाथ क्षेत्रमा रहेको अनन्तपुर मन्दिरको पुनर्निर्माणको सुरु गर्दै प्रधानमन्त्री केपी शर्मा ओलीले ऐतिहासिक, सांस्कृतिक र धार्मिक धरोहरहरूको पुनर्निर्माण पुरानै शैलीमा हुने पनि दावी गरे। ओलीले सरकारबाट थालिएको यो अभियानलाई सबैले सहयोग गर्नुपर्ने बताए।
नेपाली जनता स्वयम्भू विशेषको संस्कृति, यहाँका परम्पराहरू अनुरूप हामीले पुनर्निर्माण कार्यको शुभारम्भ गरेका छौँ। हामीले हाम्रो संस्कृतिलाई सम्मान गरेका छौँ, हाम्रा संस्कारलाई सम्मान गरेका छौँ, हाम्रा धरोहरहरूलाई माया गरेका छौँ र हाम्रा धरोहरहरू, हाम्रा पुरातात्विक महत्त्वका ऐतिहासिक धरोहरहरू हामी संरक्षण गर्छौँ। कथम कदाचित प्राकृतिक विपत्तिको कारणले भत्किए भने पुनर्निर्माण गर्छौँ। त्यो हाम्रो सङ्कल्प हो।
एकीकृत माओवादीका अध्यक्ष प्रचण्डले ललितपुरबाट अभियान सुरु गर्दै ढिलै भए पनि तीव्रताका साथ पुनर्निर्माणको थालनी भएको बताए। प्रचण्डले 2072 वैशाखमा गएको भूकम्पले सबै नेपालीलाई भावनात्मक तरिकाले एक सूत्रमा बाँध्न प्रेरणा प्रदान गरेकाले संविधान जारी गर्न सहज भएको बताए।
केही ढिलै भए पनि पुनर्निर्माणको कार्य प्रारम्भ भएको छ र हामी सबैले आशा अपेक्षा गरेका छौँ कि यो कार्य पुरै गम्भीरताको साथ र तीव्रताको साथ अगाडि बढ्नेछ, निरन्तर अगाडि बढ्नेछ। जहिले पनि वस्तुगत रूपले केही नियमहरूले काम गरेको हुन्छ, निरन्तरता चलिरहेको हुन्छ र त्यसमा एउटा क्रम भङ्ग आइदिन्छ। तपाईँ हामीले चाहे पनि, तपाईँ हामीले नचाहे पनि एउटा क्रम भङ्ग भएर आउँछ र त्यो क्रम भङ्गसँगै यदि समाज गतिशील छ, यदि राज्य जिम्मेवार छ र नागरिकहरू सचेत छन् भने त्यो क्रमभङ्गपछि निर्माण हुने पुनर्निर्माणले फेरि सभ्यतालाई नयाँ उचाइमा उठाउन सक्दछ, राष्ट्रलाई अझ माथि उठाउन सक्दछ, राष्ट्रिय एकतालाई अझ मजबुत बनाउन सक्दछ।
भक्तपुरको फसिदेगल र लायकु दरबार गेटको शिलान्यास गर्दै नेपाल मजदुर किसान पार्टीका अध्यक्ष नारायणमान बिजुक्छेले पुराना कला र कौशल जोगाउन पुनर्निर्माण नेपालको जंगलमा उपलब्ध काठबाट निर्माण गर्नुपर्ने बताए। बिजुक्छेले यसका लागि वन मन्त्रालयलाई अनुरोध गर्दा पनि नमानेको र अहिले सबै काठ जलेर नष्ट भएको बताए। सिमेन्ट, डन्डी लगायतका सामानहरू महँगा हुने भएकाले काठको प्रयोगबाट निर्माण गर्नुपर्ने बिजुक्छेको भनाइ छ।
यदि हामीले छड र सिमेन्टीलाई नै प्रयोग गर्ने हो भने देशको खरबौँ रुपियाँ विदेशबाट बाहिर जानेछ। यी सबै सामानहरू नेपालमा उपलब्ध छैन र ठिक एक वर्ष अगाडिदेखि नै हाम्रो वन मन्त्रीज्यूहरूसँग मेरो कुरा हुँदा अहिले नै तत्कालै हामीले जङ्गलमा भएका मरेका त्यसै परेका ती काठहरूलाई ल्याएर काठमाडौँतिर ल्याउनुपर्छ अनि हाम्रा सम्पदाहरूको निम्ति त्यो काम लाग्छ र अन्यथा हामीलाई धेरै दुःख हुन्छ भनेर हामीले बार बार भन्यौँ। र सरकारको र सरकारमा बसेका मानिसहरूको तदारुकता नपुग्दा जङ्गलको अहिले नाश भयो।
तिनै सहरका पर्यटकीय स्थलको शिलान्यास देशका प्रधानमन्त्री, राष्ट्रपति, विभिन्न राजनैतिक दलका नेताहरूले एकैसाथ गरे पनि यी ऐतिहासिक संरचना निर्माणमा सरकारले कति चासो र तदारुकता देखाउला यो भने हेर्न बाँकी छ। देशका धेरै संरचनाहरू पटक पटक शिलान्यास भए पनि वर्षौंसम्म निर्माण नभएको यथार्थ सबै सामु छ। कतिपय संरचना त मन्त्री र प्रधानमन्त्री परिवर्तन हुँदै पछि शिलान्यास हुने गरेका छन्, तैपनि अझै निर्माण हुन सकेका छैनन्। यसअघि धरहरा र रानीपोखरी पुनर्निर्माण अभियान सुरु भएको हल्ला गरिएको थियो, त्यो अहिले कहाँ पुग्यो सबै सामु छर्लङ्ग छ। त्यसैले यो शिलान्यास अभियान पनि त्यसैको निरन्तरता नबनोस्। ABC reporter Vinod Vishwakarma, Kathmandu.
Hot News Express.
वैशाख 12 र 29 गतेको विनाशकारी भूकम्पले देशका विभिन्न जिल्लाको सम्पूर्ण पूर्वाधार ध्वस्त बनाएको एक वर्ष बितिसक्यो। तैपनि भूकम्प लगत्तै सुरु भएको वर्षायाम त्रिपालमुनि बिताएका भूकम्प पीडित अर्को वर्षायाम सुरु हुन लाग्दा पनि त्रिपालबाट निस्कन सकेका छैनन्। सरकारले दिने भनेको राहत र पुनर्निर्माणको कुरा अहिले पनि एकादेशको कथा बाहेक केही हुन सकेको छैन। तर यस्तो अवस्थामा केही सङ्घ संस्था भने भूकम्प पीडितलाई त्रिपालबाट टहरोमा सार्ने प्रयासमा जुटेका छन्।
वैशाख 12 र 29 गतेको विनाशकारी भूकम्पले रामेछापको उत्तरी गाविसहरूका सम्पूर्ण भौतिक पूर्वाधार ध्वस्त बनायो। विद्यालय, स्वास्थ्य चौकी, प्रहरी चौकी मात्र होइन, निजी घरहरू पनि खण्डहरमा परिणत भए। काठमाडौँबाट झन्डै 250 किलोमिटरको दूरीमा रहेको रामेछापको उत्तरी भेगमा राहत र उद्धारको कार्य समेत समयमा हुन सकेन। भौगोलिक विकटताका कारण दाताहरू पनि यहाँसम्म पुग्न सकेनन् वा चाहेनन्। यस्तो अवस्थामा पुनर्निर्माणका कुरा स्थानीयका लागि कल्पना बाहिरकै कुरा थियो। तर भूकम्पले बढी क्षति पुर्याएको रामेछापको चुचुरे, गुमदेल बस्ती, भुजी, प्रीति, ठोसे, रसनालु लगायतका गाविसवासी अहिले पनि गोठ र त्रिपालमै गुजारा गर्न बाध्य रहेका बेला गोल नेपाल नामक संस्थाले उनीहरूलाई अस्थायी कटेरो निर्माणका लागि आवश्यक सामग्री उपलब्ध गराएपछि उत्साहित बनेका छन्। गोल नेपालले भूकम्प पीडित अति विपन्न परिवारलाई टहरो निर्माणका लागि जस्ता पाता लगायतका सामग्री र तालिम उपलब्ध गराएको छ।
युके एडको सहयोगमा गोल मार्फत सामुदायिक विकास समाज सिडिएसले रामेछाप जिल्लाको तीनटा गाविसहरू बाम्ती, गुमदेल र चुचुरेमा काम गरिराखेका छौँ। खास गरी हामीले भूकम्प पश्चात चाहिँ भत्किएका घर परिवारहरूलाई अब नयाँ घर निर्माण गर्दाखेरि हिजोको भन्दा राम्रो घर कसरी बनाउन सकिन्छ, बलियो सुरक्षित घर कसरी बनाउन सकिन्छ भन्ने हिसाबले एउटा सचेतनामूलक गतिविधिहरू सञ्चालन गर्छौँ र उहाँहरूलाई आफ्नो इच्छाअनुसार तालिममा सहभागी हुन चाहनेहरूलाई हामीले तालिम दिन्छौँ। अनि अलिकति विपन्न, आर्थिक अवस्था कमजोर भएका एकल महिला, ज्येष्ठ नागरिकहरू अथवा चाहिँ अपाङ्गहरू घर परिवारहरू छानेर उहाँहरूलाई त्यो अस्थायी टहरलाई अझ बढी व्यवस्थित, जाडोबाट बच्ने, पानी झरीबाट अलिकति बच्ने, भोलि हावाहुरी चल्दाखेरि धुलो चाहिँ भित्र नपस्ने किसिमको एउटा अस्थायी टहरालाई पनि अझ व्यवस्थित गर्नको लागि चाहिँ सहयोग गर्छौँ। उहाँहरूलाई कमसेकम 2 बन्डिल जस्ता लगायतका अरू निर्माण सामग्रीहरू दिन्छौँ।
स्थानीय स्तरमा काठजन्य सामग्री समेत अभाव रहेका बेला गोल नेपालले काठ समेत उपलब्ध गराएको हो। त्रिपाल, काठ, जस्ता पाता लगायत अन्य काठी किला पाएपछि स्थानीय धमाधम टहरो निर्माणमा जुटेका छन्।
हामी त खुसी भएर आएको।
के के यो कुन संस्था के के दियो भन्ने कुरा तपाईँहरूलाई थाहा छ सबैलाई?
सिडिएस र गोलले संयुक्तमा बाँडेको, गोलभित्र भन्ने।
सिडिएसले चाहिँ गोललाई
के के पाउनुभयो त तपाईँहरूले चाहिँ?
हामीले त ज्याकेट, पायो,
हामीले यही ज्याकेट हो सर, सोलर अनि त्यही के अरे
ब्ल्याङ्केट
ब्ल्याङ्केट त्यही पायो हामीले चाहिँ। पाल पायो हामीले चाहिँ। अनि विपन्नहरूले चाहिँ जस्ता सस्ता त्यस्तै।
ए ल,
हो, आमैलाई आमा घर पनि बनाइदिएको छ।
पहिलो चरणमा गोल नेपालले चुचुरे, बाम्ती, गुमदेलमा टहरा निर्माणका लागि सहयोग गरिरहेको जनाएको छ। चिसोले कठ्याङ्ग्रिएको र वर्षायाम सुरु हुनै लागेको बेला सहयोग पाएपछि स्थानीय पनि खुसी छन्।
यो जाडोयाममा महिला, केटाकेटी अथवा ज्येष्ठ नागरिकहरूलाई जाडोबाट बचाउनका लागि हामीले विभिन्न तातो न्यानो कपडाहरू चाहिँ दिएका छौँ। त्यसमा 3टा गाविसमा हामीले युके एडको सहयोगमा चाहिँ वितरण गरेका छौँ भने अरू 3टा गाविसहरू प्रीति, कुबुकास्थली र ठोसेमा हामीले इकोको सहयोगमा चाहिँ काम गरिराखेका छौँ।
डिएफआइडी, इको र IOM जस्ता ठूला डोनर एजेन्सी र CDS pin नेपालको सहकार्यमा गोल नेपालले स्थानीयलाई 3वटा गाविसमा टहरा निर्माणमा सघाइरहनुका साथै ठोसे कुबु कास्थलीमा जाडो छल्न न्यानो कपडाहरू, ज्याकेट, ट्राउजर, टोपी, पन्जा, मोजा, खास्टो लगायतका सामग्री वितरण गरेको थियो।
यसरी घर भत्कियो, हामी पीडित थियौँ। अहिले विदेशी संस्थाहरूले हामीलाई यसरी सहयोग गर्नुभयो, अझै यस सहयोग गर्नुहुन्छ भन्ने ठुलो आश छ र हामीलाई त्यो यो गोल संस्थाले पनि धेरै सहयोग गर्नुभयो, अझै गरिदिनु भएदेखि हामी गौरव मान्छौँ। हाम्रो लागि भगवानै प्रकट भए जस्तो भएको छ, आँसु आएको छ, जग्गाहरू सबै चिरा चिरा भएको छ। त्यो हुँदा हामी एकदम पीडित छौँ र यसरी सहयोग गर्दा हामी धेरै धेरै उहाँहरूलाई हामी हृदयदेखि उहाँहरूलाई बडो धन्यवाद दिन चाहन्छौँ।
भूकम्पले भएको घर भत्केको छ, बारीका पाटाहरू चिरा चिरा परेका छन्, भिरहरू अझै खस्ने हो कि भन्ने अवस्था छ। नजिकका नदीनालाहरूमा आउन सक्ने बाढीको त्रास पनि कायमै छ। भौगोलिक विकटताकै कारण दाताहरू समेत बेलामा आउन नसक्ने अवस्थामा गोल नेपालले राहत उपलब्ध गराएकोमा स्थानीय यसरी कृतज्ञता व्यक्त गर्छन्।
के छैन, बस्ने ठाउँ कटेर छ, छैन घर भत्केर ल्याङफ्याङ। हजुरहरूले अझै सहयोग गर्नुहुन्छ कि गोल संस्थाले?
गोल नेपालले रामेछापका 6वटा गाविसका साथै रसुवाको धुन्चे, स्यार्पु, गतल्याङमा यस्तै सहयोग उपलब्ध गराइरहेको छ। भूकम्प गएको एक वर्ष बितिसक्दा पनि सरकार अझै अलमलमा छ। राहत वितरणमा अनियमितता भएको आरोप पनि धेरैतिर लाग्ने गरेको छ। त्यसैले गोल नेपालले भने अनियमितता हुन नपाओस् भन्ने उद्देश्यले नियमित रूपमा अनुगमन पनि गरिरहेको जनाएको छ। अनुगमनका लागि कन्ट्री डाइरेक्टर स्वयं हसिम बिलाल परियोजना स्थलमा पुग्ने गरेका छन्। भूकम्पले देशका पहाडी जिल्लाहरूमा ठूलो क्षति पुर्याएको छ। सरकारले राहतको कुरा भाषणबाजीमै सीमित गरेको छ। गएको वर्षायाम झरीमै काटेका भूकम्प पीडितले चिसोमा पनि कठ्याङ्ग्रिएर बिताए। अब वर्षा आउन धेरै छैन। गएको वर्ष पाएको तिरपालले अर्को वर्ष धान्न सक्ने अवस्था छैन। त्यसैले एक दुई बन्डल जस्ता पनि स्थानीयका लागि ठूलो महत्त्व राख्ने अवस्था छ। यस्तो अवस्थामा गोल नेपालले उपलब्ध गराएको सामग्रीबाट केही रामेछाप र रसुवावासीले भने राहत महसुस गरेका छन्। ABC reporter Dinesh Basnet, Ramechhap.
Hot News Express.
Manmohan Adhikari नेपालका जननिर्वाचित प्रथम कम्युनिस्ट प्रधानमन्त्री हुन्। त्यसयता धेरै कम्युनिस्ट प्रधानमन्त्री भए पनि मनमोहन अधिकारी भन्दा पहिला कुनै पनि कम्युनिस्ट नेता प्रधानमन्त्री पदमा पुग्न सकेका थिएनन्। सोमबार उनी पहिलो कम्युनिस्ट प्रधानमन्त्री मनमोहन अधिकारीको 17औं स्मृति दिवस मनाइयो। 2056 साल यता वैशाख 13 गतेलाई मनमोहन स्मृति दिवसका रूपमा मनाउने गरिएको छ।
Hot News Express.
देश र नागरिकको लागि राजनीति गरेको दावी गरे पनि आफ्ना निहित स्वार्थबाट माथि उठ्न नसक्दा सयौं व्यक्ति इतिहासबाट हराइरहेका छन्। तर नेपालको राजनीतिक इतिहासमा मनमोहन अधिकारी त्यस्ता व्यक्ति हुन् जसलाई आम नागरिकले श्रद्धाभावले सम्झने गर्छन्। किशोरावस्थादेखि नै राजनीतिक रूपमा सचेत र स्वतन्त्रताको प्रखर नेता उनी विद्यार्थी कालमै ब्रिटिस साम्राज्यवादी विरोधी भारतीय जनताको सङ्घर्षमा सामेल भए। त्यति बेला उनी भारतमै पक्राउ परी जेल परेका थिए। जेलबाट छुटेपछि राजनीतिक रूपमा उनी झनै प्रखर भएर निस्किए। नेपाल आएपछि विराटनगरमा राणा शासन विरुद्ध मजदुर आन्दोलन सुरु गरे। अधिकारी नेपालको कम्युनिस्ट आन्दोलनको पहिलो पुस्ताका प्रमुख नेता मध्येका एक पर्थे। उनी नेपालको कम्युनिस्ट पार्टीको प्रथम महाधिवेशनद्वारा निर्वाचित महासचिव समेत थिए। मुलुकमा बहुदलीय व्यवस्था पुनर्स्थापना भएपछि दुईवटा आम निर्वाचनमा मनमोहन अधिकारी विजयी भए। पहिलोपल्ट प्रमुख प्रतिपक्षमा बसे भने दोस्रो निर्वाचनपछि सरकारमा गई प्रधानमन्त्री बने। जम्मा 9 महिना मात्र सरकारको नेतृत्व गर्न पाएका उनले प्रधानमन्त्री हुँदा अत्यन्त लोकप्रियता हासिल गरे। आफ्नो गाउँ आफै बनाऊ कार्यक्रम अन्तर्गत गाविसलाई 3 लाख रुपियाँ दिने घोषणा उक्त सरकारले गरेको थियो। पछि त्यसलाई बढाएर 5 लाख रुपियाँ बनाइयो। सरकारको यो नीतिपछि ग्रामीण विकासमा निकै ठूलो लहर आयो।
त्यसैगरी वृद्ध वृद्धाहरूलाई भत्ता दिने नीति पनि मनमोहनलाई नै सम्झिराख्ने अर्को नाउँ हो। अहिले पनि ज्येष्ठ नागरिकले भत्ता दिने बेलामा मनमोहनलाई सम्झने गरेका छन्। उनको सरकार बनेको 9 महिनापछि अन्य पार्टीको समर्थन नदिएका कारण ढल्यो, जुन नेपालको इतिहासमा 9 महिने सरकारको रूपमा परिचित छ। मनमोहन बिरामी परेर अस्पतालको शय्यामा रहँदै गर्दा नेपाली काङ्ग्रेसले संसदमा उनी विरुद्ध अविश्वासको प्रस्ताव ल्याएको थियो। त्यसपछि मनमोहन नेतृत्वको सरकार विघटन भएको थियो। निकै छोटो समय उनले सरकारको नेतृत्व गरे पनि काम भने धेरै गर्न सफल भएका थिए। नेपालमा अन्य कुनै पनि प्रधानमन्त्रीले मनमोहनले जति लोकप्रिय हासिल गर्न सकेका छैनन्। लोकप्रियताको शिखरमा रहेकै बेला उनी दिवंगत भएका थिए। देशभक्त, स्वाभिमानी नेता अधिकारीको प्रत्येक व्यवहारमा राष्ट्रियता झल्कन्थ्यो। भारतसँग स्वाभिमानका साथ सम्बन्ध राख्नुपर्छ भन्ने अडान लिने उनी राष्ट्रिय हित र जनताको स्वार्थ नछाडिकन भारतसँग मित्रता कायम गर्दै अघि बढेका थिए। पञ्चशीलताका आधारमा सन्तुलित परराष्ट्र सम्बन्ध अघि बढाउने र नेपालको सम्मान बढाउने कुरामा उनको विशेष ध्यान रहन्थ्यो। एमाले पोलिट ब्युरो सदस्य रघुजी पन्तका अनुसार मनमोहनले पार्टीभित्रको गुटबन्दीमा कहिले रुचि राखेनन्। उनी जता जान्थे त्यतै पल्ला भारी हुन्थ्यो। आफ्नो लोकप्रियता र सर्वस्वीकार्यतालाई उनले कहिल्यै पनि आफ्नो स्वार्थका लागि प्रयोग गरेका थिएनन्। कुनै पद र नियुक्ति नदिएकैले होला मनमोहनमाथि कुनै पनि आरोप लागेन। मनमोहन दुःखको बेलामा पाएका पीडाले दुखी, सत्ता भोगिरहेको बेलामा उन्मादी र अहंकारी शासक बनेनन्। उनी शान्त, शिष्ट र असल र एउटा असल मानिसको रूपमा मात्र चिनिन चाहे। भ्रष्टाचारको छिट्टै नपरेको, नातावाद वास्तै नगर्ने एउटा सफल र लोकप्रिय प्रधानमन्त्री तथा नेताको रूपमा उनी बाचुन्जेल रहिरहे। जीवनको लामो कालखण्ड सङ्घर्ष गरेर पटक पटक जेल जीवन र अनेकौं अप्ठ्यारा सामना गरेर उनले विभिन्न अनुभव सँगालेका थिए। आफ्ना अनुभवले उनलाई परिपक्व, ज्ञानशील र विवेकशील बनाउँदै लगेको थियो। मनमोहन स्मृति दिवसको अवसरमा एमाले सोमबार विभिन्न कार्यक्रम आयोजना गरी उनलाई सम्झिएको छ। स्मृति दिवस कार्यक्रममा विभिन्न नेताहरूले मनमोहनको उच्च प्रशंसा गरेका थिए।
त्यस युगको साक्षी र त्यस युगलाई प्रभावित गर्ने व्यक्तित्व, त्यस युगलाई हाँक्ने नागरिक, त्यस युगलाई कता लानुपर्छ भनेर जनतालाई सचेत गराउने गुरु, प्रेरणा दिने उत्प्रेरक। मैले धेरै भन्नु पर्दैन।
हुन्छ राष्ट्रिय मुद्दाहरूमा, विकासमा, राष्ट्र निर्माणमा हामी एक भएर अगाडि बढौँ। राष्ट्रियताको आवश्यकता अहिले पनि छ। यति भन्दै म आफ्नो श्रद्धाञ्जली र श्रद्धासुमन दिवंगत हाम्रो मनमोहन दाईप्रति व्यक्त गर्दै, हामी एकै ठाउँका हौँ, हामी त अब बचपनदेखि बच्चादेखि।
चाहिन्छ, विवेक पनि चाहिन्छ। यो पनि मनमोहनजीका असाधारण गुणहरू हुन्। हामीले त्यसबाट शिक्षा लिनुपर्छ र त्यसलाई अनुसरण गर्नुपर्छ भन्ने मलाई लाग्छ। तर आज मनमोहनजीलाई श्रद्धाञ्जली अर्पण गरिरहँदा यी महत्त्वपूर्ण गुण चरित्रहरूलाई अनुसरण गर्ने प्रतिबद्धता आवश्यक छ, तर त्यसको साथसाथै आज हामीले सामान्यत वाम लोकतान्त्रिक एकता र विशेषतः वाम कम्युनिस्ट तथा वामपन्थीहरूको बीचमा एकता कायम गरेर राष्ट्रको स्वाधीनताको रक्षा गर्ने, लोकतन्त्रलाई प्रभावकारी र सुदृढ बनाउने, यो राष्ट्रलाई समृद्ध बनाउने, त्यो समृद्धिको उपभोग सम्पूर्ण नेपाली जनता, श्रमजीवी जनताले समेत उपभोग गर्न पाउने गरी सामाजिक न्यायलाई स्थापित गर्ने र अन्तत उत्पीडित समुदाय, श्रमजीवी वर्गलाई, मजदुर किसानलाई पूर्ण रूपमा मुक्त गर्ने गरी समाजवादको दिशामा।
राष्ट्र र जनताको लागि लड्दा लड्दै निमुखा जनताको खातिर एमालेको बहुमतको सरकार बनाउने संकल्पमा जुट्दा जुट्दै 2056 साल वैशाख 13 गते मनमोहनले धरतीबाट सदाका लागि बिदा लिए। मनमोहन पार्टीको नेता मात्र होइन, सिंगो मुलुकको अभिभावक थिए। त्यो मनमोहनको मायाले गर्दा होइन, जनभावना अनुसारको कामका कारण थियो।
मनमोहनपछि पनि एमाले 3 पटक सरकारको नेतृत्व गर्ने मौका पायो। तर किन जनताले मनमोहनको बेलामा जस्तो सरकारको अनुभूति गर्न पाएनन्? मनमोहनले 9 महिने शासन गरेर एमाले पार्टीको छवि उच्चो पारेका थिए। त्यसैलाई देखाएर राजनीति गर्न सजिलो भएकै कारण आजसम्म एमाले उनकै नाम भजिरहेको छ। मनमोहनले हामीबाट बिदा लिएको पनि 15 वर्ष पुरा भयो। 15औं स्मृति दिवसका अवसरमा लोकप्रिय नेता मनमोहनप्रति भावपूर्ण श्रद्धाञ्जली। ABC reporter Shyamsundar Pudasaini, Kathmandu.
Hot News Express.
विज्ञापन रहित समाचारको स्पेसल प्याकेज हट न्युज एक्सप्रेसमा हामी ब्रेक लिँदैनौँ, समाचार मात्र दिन्छौँ तीव्र गतिमा। विज्ञापन रहित तीव्र गतिका समाचार दिने हाम्रो प्रयास निरन्तर जारी रहनेछ। हरेक साँझ 7 बजे गाउँ सहर दुनियाँ बिउझाउने हाम्रो अभियान जारी छ। तपाईँ एबीसी न्युजसँगै रहनुहोला। नमस्कार।